पितृदेवो भव। सोह्र श्राद्ध कहिलेदेखि कहिलेसम्म रहनेछ, कुन तिथिको श्राद्ध कति गते पर्छ? दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शकवृन्द, आज हामी यस भिडियोमा जान्नेछौँ विक्रम सम्वत 2082 सालमा सोह्र श्राद्ध पितृपक्ष कति गतेदेखि सुरु हुनेछ र कति गतेसम्म रहनेछ, कुन तिथिको श्राद्ध कति गते पर्छ, सम्पूर्ण जानकारीहरू यस भिडियोमा रहेको छ। भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शक महानुभाव, आउनुहोस् जानकारी अगाडि बढाउँ। हिन्दू धर्ममा पितृपक्षको विशेष महत्त्व रहेको छ। यस पक्षलाई सोह्र श्राद्ध, महालय पक्ष, पितृपक्ष पनि भन्ने गरिन्छ। आश्विन महिनाको कृष्ण पक्षमा पितृपक्ष पर्दछ। यस पक्षमा दिवंगत हुनुभएका मातापिताको श्राद्ध तर्पण पिण्डदान गरिन्छ। आश्विन कृष्ण पक्षको प्रतिपदा तिथिदेखि अमावस्यासम्मको दिनलाई सोह्र श्राद्ध भनिन्छ। श्राद्धभन्दा पुण्यदायक अर्को कुनै कार्य छैन। यसर्थ देव कार्यभन्दा पितृकार्यलाई विशेष महत्त्वका साथ गर्नु पर्दछ। दर्शकवृन्द, सर्वप्रथम कुरा गरौँ सोह्र श्राद्ध कति गतेदेखि कति गतेसम्म रहनेछ। विक्रम सम्वत 2082 सालमा सोह्र श्राद्ध आरम्भ भइरहेको छ भाद्र महिनाको 23 गते सोमबारदेखि सन् 8 सेप्टेम्बर 2025 र यो रहनेछ असोज महिनाको 5 गते आइतबारसम्म सन् 21 सेप्टेम्बर 2025। दर्शक महानुभाव, अब जानौँ कति गते कुन तिथिको श्राद्ध रहेको छ। प्रतिपदा तिथिको श्राद्ध भाद्र 23 गते सोमबार रहेको छ। त्यसैगरी द्वितीय तिथिको श्राद्ध भाद्र 24 गते मंगलबार रहेको छ। भाद्र 25 गते तृतीया तिथिको श्राद्ध रहेको छ। भाद्र 26 गते चतुर्थी तिथिको श्राद्ध रहेको छ। नेपाली पात्रो अनुसार भाद्र 27 गते पञ्चमी तिथि र षष्ठी तिथिको श्राद्ध रहेको छ। भाद्र 28 गते सप्तमी तिथिको श्राद्ध रहेको छ। भाद्र 29 गते अष्टमी तिथिको श्राद्ध बिहानको 8 बजेर 44 मिनट पछि रहेको छ। भाद्र 30 गते नवमी तिथिको श्राद्ध बिहानको 6 बजेर 30 मिनट पछि रहनेछ। भाद्र 31 गते दशमी तिथिको श्राद्ध रहेको छ। असोज 1 गते एकादशी तिथिको श्राद्ध रहेको छ। असोज 2 गते द्वादशी तिथिको श्राद्ध रहेको छ। असोज 3 गते त्रयोदशी तिथिको श्राद्ध रहेको छ। असोज 4 गते चतुर्दशी तिथिको श्राद्ध रहेको छ। असोज 5 गते औँसी अमावस्या तिथिको श्राद्ध रहेको छ। यसै दिन पितृ अमावस्या पितृ विसर्जन पनि रहेको छ। हजुरहरूलाई यो हाम्रो छोटो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। जाँदा जाँदै म फेरि पनि दोहोर्याउन चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। हजुरको एक लाइक र एक सब्सक्राइबले मेरो आत्मबल बढ्छ, अरू यस्तै भिडियोहरू बनाउनको लागि मेरो उत्साह बढ्छ। दर्शकवृन्द, आशा गर्दछु यस्तै साथ र सपोर्ट दिइरहनु हुनेछ। यहाँसम्म भिडियो हेर्नु भएकोमा मनैदेखि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।